नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 81 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। यस श्रृङ्खलामा स्थायी शिक्षकको सरुवा र करार शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्थालाई वस्तुगत प्रश्न र तिनका उत्तरका रूपमा प्रस्तुत गरिएको छ। यो सामग्री खुला प्रतिस्पर्धाद्वारा स्थायी नियुक्ति तथा बढुवाका लागि आन्तरिक प्रतिस्पर्धाका लागि सहयोगी हुने मेरो विश्वास छ। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 81, स्थायी शिक्षकको सरुवा र करार शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्था। शिक्षा नियमावली 2059 अनुसार स्थायी शिक्षकको सरुवा तथा करार शिक्षक नियुक्ति सम्बन्धी व्यवस्था। पहिलो प्रश्न, प्रश्न संख्या 1, कस्तो अवस्थामा व्यवस्थापन समितिले करारमा शिक्षक नियुक्त गर्न सक्छ? यसको सही उत्तर हो नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा स्थायी शिक्षक नियुक्ति हुन नसकेको अवस्थामा। प्रश्न संख्या 2, करार शिक्षक नियुक्त गर्नुपर्ने भएमा व्यवस्थापन समितिले उपयुक्त उम्मेद्वारको सूची कहाँबाट प्राप्त गर्नुपर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालयबाट। प्रश्न संख्या 3, करारमा शिक्षक नियुक्तिका लागि उपयुक्त उम्मेद्वारको सूची कसले प्रकाशन गर्छ? यसको सही उत्तर हो शिक्षक सेवा आयोग। प्रश्न संख्या 4, व्यवस्थापन समितिले कति समयका लागि करारमा शिक्षक नियुक्त गर्न सक्छ? यसको सही उत्तर हो 1 वर्ष। प्रश्न संख्या 5, यो चाहिँ उपयुक्त उत्तर खाली ठाउँमा भर्नुपर्ने शैलीको प्रश्न छ। करारमा शिक्षक नियुक्ति गर्दा डट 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 बाट दरबन्दी रिक्त रहेको बेहोरा प्रमाणित गराएर मात्र नियुक्ति गर्नुपर्छ। दरबन्दी रिक्त रहेको बेहोरा प्रमाणित गर्ने निकाय अथवा अधिकारी कुन हो? यसका सम्भावित उत्तरहरू क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा अधिकारी, गाउँ शिक्षा समिति, जिल्ला शिक्षा समिति। यसको सही उत्तर हो ख, जिल्ला शिक्षा अधिकारी। प्रश्न संख्या 6, व्यवस्थापन समितिले कस्तो अवस्थामा शिक्षक छनौट समितिको सिफारिसमा करारमा शिक्षक नियुक्त गर्छ? व्यवस्थापन समितिले कस्तो अवस्थामा शिक्षक छनौट समितिको सिफारिसमा करारमा शिक्षक नियुक्त गर्छ? यसको सही उत्तर शिक्षक सेवा आयोगबाट प्रकाशित सूचीमा करारका लागि कुनै उम्मेद्वार नरहेमा वा सूचीमा समावेश भएका उम्मेद्वारको शिक्षक पदमा नियुक्त हुन निवेदन नपरेमा। यी दुईटा अवस्था भयो भने शिक्षक छनौट समितिको सिफारिसमा व्यवस्थापन समितिले करारमा शिक्षक नियुक्त गर्न सक्छ। प्रश्न संख्या 7, शिक्षक छनौट समितिको सिफारिसमा करार शिक्षक नियुक्त गर्नुपर्ने अवस्था आएमा यस सम्बन्धी विज्ञापनको सूचना तलका मध्ये कुन निकायमा टाँस्नुपर्छ? सम्भावित उत्तरहरू क जिल्ला शिक्षा कार्यालय, ख सम्बन्धित विद्यालयको स्रोत केन्द्र, ग सम्बन्धित स्थानीय तहको कार्यालय, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। यी तीनवटै निकायमा विज्ञापन सम्बन्धी सूचना टाँस गर्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। प्रश्न सङ्ख्या 8, करार शिक्षकमा नियुक्त हुन चाहने व्यक्तिले तलका मध्ये कुन कुन कागजात निवेदन साथ पेश गर्नुपर्छ? यसको सही उत्तर हो, सम्भावित उत्तरहरू हेरौँ पहिला। क शैक्षिक योग्यताको प्रमाणपत्र, ख नेपाली नागरिकताको प्रमाणपत्र, ग निरोगिताको प्रमाणपत्र, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। यी सबै कागजातहरू निवेदन साथ पेश गर्नु पर्यो। प्रश्न सङ्ख्या 9, विद्यालयले करारमा शिक्षक नियुक्त गरेपछि यसको जानकारी कुन निकायलाई दिनुपर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालय। प्रश्न सङ्ख्या 10, करारमा शिक्षक नियुक्त भएको एक शैक्षिक सत्रसम्म पनि रिक्त पदमा स्थायी पदपूर्ति नभएमा व्यवस्थापन समितिले बढीमा कति समयका लागि करार अवधि थप गर्न सक्छ? सुरुमा एक वर्षका लागि नियुक्ति गर्ने भयो, त्यो एक वर्षभित्र पनि स्थायी पदपूर्ति भएन भने कति समय म्याद थप गर्न सक्छ? यो प्रश्नको आशय र यसको सही उत्तर हो 6 महिना। प्रश्न सङ्ख्या 11, करार शिक्षकको नियुक्ति प्रक्रिया नपुर्याई भएको रहेछ भने त्यसलाई बदर गर्ने अधिकार कसलाई छ? प्रश्न फेरि एकपटक, करार शिक्षकको नियुक्ति प्रक्रिया नपुर्याई भएको रहेछ भने त्यसलाई बदर गर्ने अधिकार कसलाई छ? सही उत्तर जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 12, यो सही उत्तर खाली ठाउँमा भर्नुपर्ने शैलीको प्रश्न। सेवारत अस्थायी शिक्षकको हकमा सो पदमा स्थायी पदपूर्ति नभएसम्मका लागि एक पटकमा डट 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 मा नबढाई 2075 साल चैत मसान्तसम्म म्याद थप गर्न सकिन्छ। यसको सही उत्तर 6 महिना। अस्थायी शिक्षकको हकमा सो पदमा स्थायी पदपूर्ति भएन भने 6 महिना, एक पटकका लागि 6 महिना म्याद थप्न सकिने व्यवस्था छ र यो व्यवस्था 2075 साल चैत मसान्त, आगामी चैत मसान्तसम्म मात्रै कायम रहने शिक्षा नियमावलीमा उल्लेख छ। प्रश्न सङ्ख्या 13, सरुवा हुन चाहने शिक्षकले सरुवाका लागि शिक्षा नियमावलीको अनुसूची कति बमोजिमको ढाँचामा निवेदन दिनुपर्छ? यसको सही उत्तर हो 17, अनुसूची 17। प्रश्न सङ्ख्या 14, सरुवा हुन चाहने शिक्षकले सरुवाका लागि कुन अधिकारी समक्ष निवेदन दिनुपर्छ? को समक्ष निवेदन दिनुपर्छ? यसको सही उत्तर जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 15, खाली ठाउँमा सही उत्तर भर्नुपर्ने शैलीको प्रश्न। शिक्षा नियमावली अनुसार महिला तथा अपाङ्ग शिक्षकलाई साधारणतया स्थानमा सरुवा गरिने छैन। कस्तो स्थानमा सरुवा गरिने छैन? यसको सही उत्तर अपायक पर्ने स्थानमा। महिला तथा अपाङ्ग शिक्षकलाई अपायक पर्ने स्थानमा सरुवा नगर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। प्रश्न सङ्ख्या 16, एक जिल्लाबाट अर्को जिल्लामा सरुवा हुन स्थायी नियुक्ति भएको कम्तीमा कति अवधि पुग्नुपर्छ? यसको सही उत्तर हो 1 वर्ष। स्थायी नियुक्ति भएको 1 वर्ष नबितेसम्म एक जिल्लाबाट अर्को जिल्लामा सरुवा हुन निवेदन दिन पनि मिल्दैन। प्रश्न सङ्ख्या 17, सरुवा भएको शिक्षकलाई प्रधान अध्यापकले कति दिनभित्र रमाना पत्र दिई यसको जानकारी सम्बन्धित विद्यालय र जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्छ? यसको सही उत्तर हो 21 दिन। प्रश्न सङ्ख्या 18, कसैले कुनै व्यक्ति वा शिक्षकलाई दरबन्दी नभएको ठाउँमा नियुक्ति वा सरुवा गरेमा त्यस्तो शिक्षकका लागि तलब भत्ता बापत खर्च भएको रकम असुल उपर गर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। अब भन्नुहोस्, त्यस्तो रकम कोबाट असुल उपर गरिन्छ? यसको सही उत्तर हो नियुक्ति वा सरुवा गर्ने अधिकारीबाट। प्रश्न संख्या 19, अनिवार्य अवकाश हुन बढीमा कति अवधि बाँकी रहेको शिक्षकलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिँदैन? यसको सही उत्तर 1 वर्ष। प्रश्न संख्या 20, करारमा शिक्षक नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि प्रारम्भ भएको हो? यसको सही उत्तर 2067 10 महिना 9 गते, माघ 9 गतेबाट। मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। मलाई आशा छ यो श्रृङ्खला पक्कै पनि तपाईँहरूलाई लाभदायक हुनेछ। र तपाईँहरूलाई श्रृङ्खला कस्तो लाग्यो टिप्पणी प्रतिक्रिया लेख्नुहोला। सामग्री मन परे लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। र यदि च्यानलमा पहिलोपटक आउनुभएको छ न्युज नलेज च्यानलमा भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, सँगसँगै देखिने घन्टीमा क्लिक पनि गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको पहिलो सूचना तपाईँले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यहाँ प्रस्तुत सामग्री तपाईँहरूले न्युज नलेजको फेसबुक ग्रुप, न्युज नलेजको फेसबुक पेज र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर अध्ययन अवलोकन गर्न सक्नुहुनेछ। तिनीहरूको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा समावेश गरेको छु। तपाईँहरू त्यहाँ गएर आफूलाई चाहेको लिङ्कमा क्लिक गरेर सम्बन्धित ठाउँमा पुग्न सक्नुहुनेछ। मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।